नमस्कार, म निमेश अधिकारी कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी व्यावसायिक रूपमा गाई पालन व्यवसाय गर्नुहुने निलकण्ठ मिश्रसँग कुराकानी गरेर तयार पारिएको एउटा रिपोर्ट र पशुपन्छी पालनमा प्रोबायोटिकको प्रयोगले पार्ने व्यावसायिक सफलताका बारेमा पशु पोषक विज्ञ डाक्टर चेतराज उप्रेतीले दिनुभएको एउटा सुझाव प्रस्तुत गर्नेछौँ। कार्यक्रम कृषि डबलीको सुरुवातमा गाई पालक किसान निलकण्ठ मिश्रले व्यवसायमा भोगेका तिता मिठा अनुभवलाई समेटेर तयार पारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
यिनी उमेरले 6 दशक भइसके। उनी 2013 साल चैत्र 29 गते नुवाकोट जिल्लाको कविलास भन्ने ठाउँमा जन्मेका हुन्। उनको नाम निलकण्ठ मिश्र हो। उनी बिहानदेखि साँझसम्म गाईगोठ र गाईकै पालन पोषणमा अहिलेसम्म पनि व्यस्त हुन्छन्। गाउँमा पढ्ने विद्यालय नभएकाले उनी पढ्नको लागि भनेर नै काठमाडौँ आएका हुन्। काठमाडौँमा आएर पनि उनले पशुपालन व्यवसायलाई छोड्न सकेनन्। अहिले उनको टोखामा गाई फार्म छ। पढ्न भन्दा व्यापार व्यवसायमा मन लागेकाले सानै उमेरदेखि उनी व्यवसायमा संलग्न भए। गाउँमा हुर्के बढेको निलकण्ठको सानैदेखिको रुचि खेती किसानीदेखि पशुपालन भएकोले उनले 2039 सालबाटै बाख्रा पालनबाट आफ्नो व्यवसाय सुरु गरेका हुन्। 2039 सालमा बाख्रा पालन गरेर त्यति आम्दानी लिन नसकेपछि निलकण्ठ मिश्र यो व्यवसायबाट टाढिए र अन्य व्यवसायमा संलग्न भए। अन्य व्यवसायमा प्रशस्त आम्दानी गरे पनि उनको पशुपालन गर्ने मोह भने यथावत नै रह्यो। पछि 2048 सालमा काठमाडौँको गोलढुङ्गामा रहेको अरूको गोठमा रहेको झन्डै 65वटा गाई खरिद गरेर व्यावसायिक रूपमा गाई पालन सुरु गरे निलकण्ठले।
जन्मघर चाहिँ मेरो नुवाकोट हो। नुवाकोटबाट म हरेक व्यवसाय गर्दै आएर 48 सालमा आछामका बलबहादुर कुँवर जीको फार्म चाहिँ मैले 48 सालमा किनेर 48 सालबाट 56 सालसम्म मैले त्यहाँ सञ्चालन गरेँ गोलढुङ्गामा। त्यसपछि 56 सालमा सम्म म लडाइँ गर्दा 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 फ्लप खाएर त्यो बेला पनि मैले बिचमा छोडेँ। अनि मलाई कृषिभन्दा अन्त जान मन नलाग्ने। त्यसपछि आएर फेरि मैले 58 सालबाट सुरु गरेँ, गोलढुङ्गामै सुरु गरेँ र 69 सालमा म यहाँ आएँ टोखामा।
2048 सालमा सुरु गरेको गाई पालन व्यवसायलाई निलकण्ठले 2056 सालसम्म निरन्तर दिए। यति बेलासम्म उनले व्यावसायिक रूपमा कसरी गाई पालन गर्दा फाइदा हुन्छ भन्ने ज्ञान हासिल गरिसकेका थिए। तर प्रशस्त पुँजी र प्रविधि उपलब्ध नहुँदा उनी फेरि यो व्यवसायबाट हात धुन पुगे। यति नै समयमा उनले काठमाडौँमा घर जग्गाको व्यवसाय थाले। पछि 2058 सालमा फेरि गाई पालन सुरु गरे। त्यतिखेर भने उनले 20वटा माउ गाईबाट व्यवसायलाई अगाडि बढाए।
गोलढुङ्गामा मैले गाई पाल्दाखेरि बजार त्यो बेला नि बहुत गाह्रो थियो। मैले चाहिँ दुध विकास संस्थानलाई दुध दिन्थेँ। अब अहिले त मसित रेकर्ड छैन। त्यहाँ गएर 48 49 सालको रेकर्ड हेर्नुभयो भनेदेखि मलाई सम्झना छ, दुध फ्याटले लिने हो उनीहरूले। फ्याटले लिँदाखेरि चाहिँ 1 रुपियाँ 70 पैसाले लिनुहुन्थ्यो। हाम्रो चाहिँ मिक्स भैँसी र गाईको मिक्स नभएको, गाईको मात्रै भएको हुँदा 2 रुपियाँमा लिनुहुन्थ्यो। भनेपछि हाम्रो चाहिँ 3.4 3.5 भन्दा गाईको दुधमा फ्याट हुँदैन। त्यसले गर्दा 7 रुपियाँ 8 रुपियाँ 7 रुपियाँ 8 रुपियाँ लिटरमा दुध बेच्न पर्थ्यो हामीले। 7-8 रुपियाँ लिटरमा दुध बेच्ने। अब र गाईहरू अब त्यो बेलादेखि नै पनि अलिकता बिग्रने, गाई बिग्रने त्यो बेलादेखि सबै फार्ममा सोध्छु पोध्छु र त्यो दुधको कारणले नै हामी त्यो बेला नि फ्लप खायौँ। त्यसपछि अहिले पनि मैले चाहिँ पन्जाबबाटै गाई यो अब यहाँ 69 सालबाट 58 सालबाट गोलढुङ्गामा सुरु गरेँ। यहाँ भवन बनाउँदै गएँ, गोलढुङ्गा पाल्दै गएँ। 12-15वटा 20वटा गोलढुङ्गा 58 सालबाट पाल्न छोडेर थालेर अनि 69 सालमा चाहिँ यहाँ आउँदाखेरि मैले उहाँबाट चाहिँ 20-25वटा गाई लिएर आएको थिएँ गोलढुङ्गाबाट यहाँ सार्दा। त्यसपछि मैले चाहिँ हरियाणा पन्जाब गएर होलस्टेन जातका राम्रो जातको गाईहरू लिएर आएँ यहाँ।
घर जग्गा व्यवसायबाट काठमाडौँको टोखामा जग्गा जोडेका निलकण्ठ मिश्रले घर जग्गा व्यवसायमा साझेदारी गरेका द्वारिका महर्जनसँग मिलेर आफ्नै जग्गामा आधुनिक गोठ निर्माण गरी 2069 सालमा गोलढुङ्गामा रहेको गाई गोठलाई टोखामा लगेर राखे। झण्डै 100वटा गाई पालन गरेर काठमाडौँ उपत्यकामै धेरै गाई पालन गर्ने व्यवसायीमा आफूलाई उभ्याउन सफल भएका निलकण्ठको व्यवसायमा फेरि अर्को विपद आइलाग्यो। 2072 सालमा भुइँचालो गएको बेला धेरै गाई तुइए र लाखौंको घाटा सहन पुगे। धार्मिक आस्था भएका निलकण्ठ र द्वारिकाले दुध नदिने गाईलाई त्यत्तिकै छाड्न सकेनन्, पालेरै मात्र राख्नु पर्यो। थोरै गाईको आम्दानीले धेरै गाईको खानपानमा समस्या आइलाग्यो। भुइँचालो जानु अघि 20-25 जना कामदार राखेर 100 गाई पालनबाट मासिक 5 लाखसम्म आम्दानी गरेका निलकण्ठ र द्वारिकालाई नाकाबन्दीले पनि दुःख दियो।
अब 69 सालमा हामीले यहाँ सार्यौँ। यहाँ सारेदेखि हामी फाइदामा थियौँ। फाइदामा भएर नै पनि अलिकति गाई बढाउँदै गएको हो। पहिला चाहिँ हाम्रो 80वटा माउ गाई पाल्ने लक्ष्य थियो। पहिला पछि गएर हाम्रो एक ताक 130वटासम्म पुग्यो। त्यो चाहिँ सम्पूर्ण गरेर हो। 117वटा त्यहाँबाट घटाउँदै आएर 105-7वटा चाहिँ दैनिक सधैँभरि थियो। र त्यो जुन बेला भैँचालो आउनुभन्दा अगाडि हामी फाइदामा थियौँ, हल्का फुल्का फाइदामा, थोरै फाइदामा थियौँ।
कति थियो मासिक फाइदा कति?
मासिक फाइदा सबै कटाएर 18-19 जना कर्मचारी सबै सारा कटाएर हामीलाई चाहिँ धेरै थिएन, त्यही लाख सवा लाख 1.5 लाख, तर पनि गाई थपेर हामी चाहिँ महिनाको चाहिँ के अरे महिनाको चाहिँ 5-7 लाख रुपियाँ चाहिँ आम्दानी सबै ब्याज बैङ्कका ब्याज तिरेर 5-7 लाख जति चाहिँ महिनामा चाहिँ इन्कम फाइदा हुने बनाउन कोसिस गर्दै थियौँ। अब बिचमा आएर भैँचालो आइदियो। भैँचालो आउँदा हाम्रो चाहिँ 60, 62, 65वटा गाई चाहिँ तुए। त्यो भैँचालोमा तुएको गाई कुनै पनि दिन तिनीहरू चाहिँ फेरि ब्याउनेवाला रहन्छन्, कहिल्यै पनि नब्याउँदा रहेछन्। हामी चाहिँ अब महँगा गाई इन्डियाबाट लिएर आएको 2,35,000-40 हजार परेका गाईहरू यसैलाई नै उपचार गरौँ, यसैलाई नै ठाउँमा ल्याउँ भनेर कोसिस गर्दा गर्दै एउटा त्यताबाट हामी घाटा लाग्न सुरु भयो। अनि दोस्रो घाटा लाग्न सुरु भयो नाकाले। हाम्रो नाकाले बाहिर त्यहाँ हिसाब छ, हामी दुईजना पार्टनर छौँ। नाका सिद्धिएको 5-7 दिन 10 दिन पछाडि हामीले चाहिँ तपाईँको त्यहाँ हिसाब घाटा गएको हिसाब जोड्दा चाहिँ 4 करोड रुपियाँ छुरो गाई बिग्रेको र नाका सिद्धिँदाखेरि 4 करोड रुपियाँ हामीले त्यहाँ लेखिएको छ, 4 करोड घाटा खाइयो।
भैँचालो र नाकाबन्दीले आफ्नो व्यवसायबाट टाढा हुनै लाग्दा निलकण्ठ मिश्रले कृषि विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कृषि तथा व्यापार आयोजनाले व्यावसायिक गाई पालन गर्ने किसानलाई अनुदान दिएर सहयोग गर्छ भन्ने कुरा थाहा पाए। त्यति नै खेर प्याक्टबाट चौथो आह्वान अनुसार साना तथा मझौला उपआयोजनाका लागि मझौला पूरक अनुदानको विज्ञापन सार्वजनिक भयो। सोही विज्ञापन अनुसार आफूले पनि प्रस्ताव पेश गरे। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकमा पैसा खर्च गरेर प्रस्ताव लेख्न लगाए निलकण्ठले। निलकण्ठको प्रस्ताव प्याकले स्वीकृत गर्यो। आधुनिक वैज्ञानिक प्रविधिबाट व्यावसायिक रूपमा उन्नत गाई पालन र गुणस्तरीय दुग्ध उत्पादन तथा प्रशोधन आयोजना अन्तर्गत प्रस्ताव पेश गरेको निलकण्ठ द्वारिका कृषि फर्मले 1 करोड अनुदान पाउने भएपछि निलकण्ठले साथीभाइ इष्टमित्रदेखि बैंक सबैतिर ऋण लिएर आयोजनाले भने बमोजिम आधुनिक गाई गोठ निर्माणदेखि अन्य काम गरे।
यो भैँचालो र नाका सिद्धिने बित्तिकै ब्याङ्कले चाहिँ 2-2.5 करोड थपिदिएको हो भने हामी फेरि पनि यो ठाउँमा कुनै ठाउँमा आउन सक्थ्यौँ होला। अब हामी खस्किँदै खस्किँदै गइराखेको अवस्थामा हामीले चाहिँ यो भन्दा आजभन्दा 5 वर्ष अगाडि एउटा प्याट भन्ने एउटा विदेशी संस्थाले चाहिँ हामीलाई चाहिँ त्यो के अरे अनुदानको पैसा दिन्छ भन्ने कुरो थाहा पाइयो। थाहा पाएर के पत्रिकाहरूमा निस्कियो। निस्किएपछि हामीले पनि प्रपोजल पेस गरेको थियौँ। प्रपोजल पेस गरेपछि हाम्रो चाहिँ चौथो कल भन्दा रहेछन्। चौथो कल भनेपछि 3 वर्ष हामीले हालेको 3 वर्षपछि पर्यो। अब झन् बढी अब भैँचालोमा घाटा पर्यो, के अरे नाकाले हामी डुब्यौँ। त्यसपछि खस्किँदै गएको अवस्थामा आएर चाहिँ अब हामीलाई चाहिँ अहिले चल्नै नसक्ने बनाएको चाहिँ प्याट भन्ने एउटा संस्थाले हो।
प्याकबाट 1 करोडको अनुदानमा पहिलो किस्ता पाए। पछि काम सकिएपछि अन्य किस्ता लिने बेला फेरि निलकण्ठको जीवनमा अर्को विपद आइलाग्यो। अन्तिम किस्ता लिने बेलामा त उनले आयोजनाको प्रस्ताव अनुसार काम नगरेको भन्दै प्याकले बाँकी किस्ता नदिएपछि उनी बैंक, वित्तीय संस्था, इष्टमित्र, साथीभाइदेखि भौतिक निर्माण गर्न लाग्दा उधारोमा गरेको व्यवसायको अगाडि फटा हुन पुगेर र आफ्नो 100 गाई पालनको लागि बनाइएका संरचना नै भत्काएर व्यवसाय नै नगर्ने सोचमा पुगिसके निलकण्ठ। आफूले जोडेको जग्गा बेचेर सबैको ऋण तिर्ने सोचमा बसेका निलकण्ठ अहिले बौला जस्तो भएका छन्।
चाहिँ मलाई नचाहिँदो भवन लेखिछु, भवन अलिकता नपुग्यो, तर मैले चाहेको कुरो भए त म एउटा गाई बिग्रिएको थिएँ, गाई फेर्थेँ, गाई फेर्दाखेरि राम्रो गाई ल्याउँथेँ, भोलिपल्टबाट मेरो आम्दानी हुन सक्थ्यो। अब गाईलाई नै हुँदैन भन्नुहुन्छ, लौ त म चाहिँ नवलपरासी, चितवन, नुवाकोटमा घाँस लगाउँछु, मलाई चाहिँ एउटा 10 चक्के गाडीको आवश्यक छ भनेर भन्दा मलाई गाडी पनि दिनु भएन। र अब कोही कोही फेरि सबै कर्मचारी अब 300 400 के अरे 20-30 जना 50 जना कर्मचारीलाई भेट्दा अथवा 50 जना कर्मचारी यहाँ आउँदाखेरि कति त फेरि साह्रै दैव नै जस्तो साँच्चीकै नै राम्रा मान्छे नै हुनुहुँदो रहेछ। अस्ति 3 नम्बर प्रान्तबाट यहाँ डक्टरहरू आउनुभएको थियो 3 जना, उहाँहरूले त यहाँ छोड्नै सक्नु भएन, साह्रै चित्त दुखाउनु भयो, साह्रै पिर गर्नुभयो, साह्रै नमजा मान्नुभयो। ओहो यति पुरानो फार्म, यत्रो फार्म, यो त छोड्न हुँदै हुँदैन, हामीले कति सहयोग गर्दा तपाईँ थामिन सक्नुहुन्छ भनेर उहाँहरूले धेरै पटक सोध्नुभयो। त्यसले गर्दा अब तपाईँहरू जस्तो मान्छे 8-10 महिना अगाडि आउनुभयो भने 60-70 हजार लाखले हाम्रो फार्म थामिन्थ्यो। अब त्यो नपुग्ने कुरो, नहुने कुरो, नसक्ने कुरो हाम्रो जम्मै बिगारिसक्यौँ, भवन भत्काइसक्यौँ, गाई हटाइसक्यौँ भनेपछि त अब हामीलाई भोलि तिर्न नपर्ने पैसा न्यूनतम पनि 2 करोडभन्दा बेसी नपाइकन हामी सञ्चालनमा अब आउन सक्दैनौँ। तपाईँहरू 2 करोड दिन त सक्नुहुन्न, त्यसले गर्दा नपुग्ने कुरो नगरौँ भनेर भने मैले।
अब अन्त्यमा के भन्नुहुन्छ?
अब अन्तिममा त केही होइन, सम्पत्ति बेचेर सर संस्थादेखि व्यक्तिको ऋण तिर्न पाऊँ। यो आज यो मैले हजुरहरू मिडियाहरूसित जे माग गरेँ, जे बोलेँ, मलाई अरू केही चाहिएन। अब मैले यो सम्पत्ति फुकुवा हुनु पर्यो, के अरे मेरो सम्पत्ति कित्ताकाट हुनु पर्यो। मैले व्यक्ति 135 जना व्यक्ति 75 लाख रुपियाँ व्यक्तिको 75 लाख छ, 135 जना व्यक्ति छ, सर संस्थाको लोन 6.5 करोड छ। यो हाम्रो प्रोपर्टी 11 रोपनी 5 आना 1 पैसा छ। यो प्रोपर्टी बेचेर भोलिदेखि कित्ताकार्ड पाऊँ मैले, कित्ताकार्ड होस्, यो प्रोपर्टी बेचेर सर संस्थाको व्यक्तिको पैसा तिर्न पाऊँ।
एक नमुना गाईपालक व्यवसायी भएर चिनिनै लाग्न लाग्दा यस्तो आपद आइपरेकोले उनी सरकारको कृषि नीति र किसान तथा व्यवसायलाई हेर्ने आँखामा परिवर्तन हुनुपर्नेमा जोड दिन्छन्। नराम्रो काम गरेर व्यवसायलाई लोभ्याएर भ्रष्टाचार गर्ने कर्मचारीलाई सरकारले छानी छानी कारवाही गर्ने हो भने सही मानिस मात्र पशुपालनमा लाग्ने थिए, अनि मात्र सरकारले कृषिमा गरेको लगानीको सदुपयोग हुनेछ भन्छन् निलकण्ठ मिश्र।
सफल किसानको रूपमा अगाडि बढेर अगुवा किसान हुने धोको बनाएका निलकण्ठ मिश्र जस्तो अरू गाई पालक किसानलाई नपरोस्। पशुपालन गर्दा आधुनिक औजार र प्रविधिको प्रयोग गरौँ र विज्ञको सरसल्लाह अनुसार चलौँ। विशेष गरेर पशु पन्छी पालनमा खोर, गोठ, आहारा, स्वास्थ्य, जात र बजारीकरणमा ध्यान दियौँ भने अवश्य सफल होइन्छ। विशेष गरी पशुपालनमा प्रोबायोटिकको प्रयोग गर्दा अझ धेरै आम्दानी लिन सकिन्छ भनेर तपाईँ हामीलाई आज पशु पोषक विज्ञ डाक्टर चेतराज उप्रेती सुझाव दिँदै हुनुहुन्छ। हेरौँ उहाँले दिएको सुझाव।
नमस्कार, म डाक्टर चेतराज उप्रेती। म पशु आहार विज्ञ, पशु पोषण विज्ञ तथा जलवायु परिवर्तन अनुकूलन विज्ञ हुँ र मैले चाहिँ नि आफ्नो नेपाल सरकारको सेवाको कार्यमा कार्यरत रहँदाखेरि विभिन्न थरीका पशुहरूमा पोषणको विषयमा जस्तै गाई, भैँसी, बाख्रा, बङ्गुर, कुखुरा यी पाँचवटा र हाँस लगायतका पाँचवटा पशु किसिमका पशुहरूमा आहार सम्बन्धी व्यापक मैले अनुसन्धान र प्रचार प्रसारको कार्यमा म संलग्न छु। र मैले आज यहाँ मलाई आफूले गरेको अनुभव सम्बन्धी केही किसान दाजुभाइ दिदीबहिनीहरूलाई म सेयर गर्न चाहन्छु। आजभोलि नेपाल सरकारले आहारामा प्रयोग हुने एन्टिबायोटिकहरू, फिड ग्रेड एन्टिबायोटिकहरूलाई बिस्तार बिस्तार त्यो प्रयोगमा कमी गर्दै लाने नीति अपनाएको छ र जसको लागि चाहिँ नि प्रोबायोटिक, यतातिर एन्टिबायोटिकहरू घटाउँदै जाने र प्रोबायोटिकहरूकोमा चाहिँ दानामा प्रयोग गर्दै जाने नीति लिएर विभिन्न निकायहरूमा, फिल्डहरूमा एक्सन रिसर्च, किसानलाई तालिम दिने कार्यक्रमहरू भइरहेका छन्। र यसमा मैले अब यी पाँचवटा जुन पशुपन्छीहरू छन् त्यस सम्बन्धी यो प्रोबायोटिकको चाहिँ नि कस्तो प्रभाव पर्छ, कति खुवाइन्छ, कसरी खुवाइन्छ भन्ने सम्बन्धमा मेलैसँग म बताउन चाहन्छु। जस्तो उदाहरण गाईको लागि कुरा गरौँ। गाईमा चाहिँ लैना गाईहरू, खास गरी वर्णशङ्कर गाईहरू, यो के अरे होलिस्टन र जर्सी जुन गाईहरू छन्, यी गाईहरूमा प्रोबायोटिक दानामा उसको प्रयोग गर्नाले हैन 100 ml 200 ml त्यसको दुधको क्षमता र शारीरिक तौल अनुसार चाहिँ दैनिक रूपमा खुवाउँदाखेरि 30 देखि 35% दुधमा वृद्धि आएको पाइयो। एउटा बियोसा, यसलाई नेपालमा बियोसा, एनिमल बियोसा भनेर चिनिन्छ, यो प्रोबायोटिक हो। त्यस्तै प्रकारले बाख्रामा पनि यो खुवाइन्छ। बाख्रा दुई किसिमले गरिन्छ, पालिन्छ उद्देश्यको लागि। आजभोलि साना जातको बाख्रा पनि दुधको लागि प्रयोग गरिएको छ र मासुको लागि गरिन्छ। र बाख्रामा पनि यो 6-5 महिनाभन्दा उमेर माथि गइसकेका बडालु बाख्रा पाठापाठीको लागि चाहिँ 12, 15, 20 ml दैनिकको रूपमा खुवायो भने यसले तिनीहरूको शारीरिक तौलमा राम्रो वृद्धि ल्याउँदो रहेछ। दोस्रो कुरो चाहिँ यिनीहरूसँग रोग कम लाग्दो रहेछ। तेस्रो कुरो चाहिँ यसको चिल्लोपना बाहिर देखिने भएको हुनाले किसान एकदमै प्रभावित हुँदो रहेछन् बाख्राको केसमा। र यसमा पनि बाख्राको 25 देखि 30% इभन 40% पनि मासुमा वृद्धि भएको पाइयो बाख्राको केसमा। अब म आउँछु बङ्गुरमा। बङ्गुरमा पनि मैले कटारी, उदयपुरको कटारी, गाडा, सिराहाको गाडा लगायतका कपिलवस्तुको ठाउँहरूमा किसानहरूकोमा बङ्गुरका पाठापाठीमा पनि यो प्रयोग गरेँ, खास गरी लाइनरेस जातको पाठापाठीमा। यसले तिनीहरूको ग्रोथ एकदमै राम्रो बुस्ट गरेको पाइयो एउटा कुरा। र दोस्रो कुरो रोग कम लाग्ने र पाठापाठीहरूको मृत्युदर एकदमै कम भएको हुनाले सर्भाइभल रेट एकदमै राम्रो भएको फिल्डमा किसानको साथमा रहेर मैले अनुभव गरेँ। यही किसिमको जुन प्रोबायोटिक छ, जसलाई एनिमल बियोसा भनेर भनिन्छ नेपालको परिप्रेक्ष्यमा, त्यो चाहिँ नेपाल सरकार नार्कले खोमलटारमा पनि यसको व्यापक रूपमा अनुसन्धान भइरहेको छ, गर्दैछ र उसको आउटपुट परिणाम पनि धेरै राम्रो देखिएको छ। यो रह्यो बङ्गुरको कुरा। अब कुखुरामा कुरा गर्दाखेरि कुखुरामा पनि यसलाई अनुसन्धान चाहिँ एएफयुले, आइडब्ल्युएसले अनुसन्धान गरेर हेऱ्यो र नार्कले पनि गरेर हेऱ्यो। यसमा के पाइयो भने चाहिँ कुखुरामा रोगसँग लड्न सक्ने क्षमता बढ्ने र अन्डाको क्वालिटीमा राम्रो सुधार आउने र मासुमा वृद्धि दर राम्रो भएको, यी तिनवटा कुरा चाहिँ नि प्रमाणित भयो यो बियोसाको प्रयोगले गर्दा कुखुराको केसमा। मैले हाँसमा पनि प्रयोग गर्न प्रयास गरेँ, तर हाँस चाहिँ खुर्र कुदेर गएर पोखरीमा फस्ने, त्यसको आहाराको डाइभर्सिफाइड पनि धेरै फरक फरक भइरहेको हुनाले त्यति बियोसाको इम्प्याक्ट अहिलेको अवस्थामा हामीले हेर्न सकेनौँ। तर अब आजभोलि इन्डियन रनर जातको जुन हाँस छ, जसलाई पानी पोखरी चाहिन्न, त्यस्तोमा चाहिँ नि यो प्रोबायोटिक अथवा एनिमल बियोसाको राम्रो प्रभाव पार्न सक्छ यसले भन्ने मलाई पशु आहार विज्ञको हैसियतले म किसान दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुन म सल्लाह दिन्छु। अब कुरा के आउँछ भने खरायोमा पनि यसको प्रयोगहरू भएको पाइएको छ। खरायो चाहिँ त्यति व्यापक रूपले किसान दाजुभाइ दिदीबहिनीले प्रयोग नगरेको हुनाले यसले त्यति कमर्सियल रूप लिन सकेको छैन, तर यसले कमर्सियल रूप लिन सकेको प्रोबायोटिकको प्रयोगले चाहिँ नि सकेको गाईमा, बाख्रामा, बङ्गुरमा र कुखुरामा, यी चिजहरूमा चाहिँ नि यो अर्ग्यानिक प्रोडक्ट हो यो, यसले चाहिँ नि धेरै राम्रो प्रभाव पारेको शारीरिक वृद्धिमा, दुध उत्पादनमा र रोगसँग सहन सक्ने, रोगसँग लड्न सक्ने क्षमता वृद्धि भएको चाहिँ पाइएको छ। यो चाहिँ नि अर्ग्यानिक उत्पादन हो यो, यसमा चाहिँ नि यो जैविक चिज हो यो, यसलाई सुरक्षित राख्न चाहिँ जरुरत पर्छ। यसलाई एकदम कडा घाममा अथवा ठन्डी ठाउँमा एक्सपोज गराउनु हुँदैन यो जैविक चिज भएको हुनाले। र यो चिजलाई सिफारिस गरे अनुसारको व्यवस्थापन गरेर पशु वस्तुलाई खुवाउन सकेको खण्डमा अरू ग्रोथ प्रमोटरहरू जुन भन्छ नि, एन्टिबायोटिक जसलाई ग्रोथ प्रमोटर भनेर हामी भन्छौँ, त्यस्तो चिजहरूको प्रयोग गर्न जरुरत पर्दैन। यो अर्ग्यानिक चिज हो। र एन्टिबायोटिक धेरै लामो अवधिसम्म प्रयोग गरिराख्यो भने त्यसको मासुमा र दुधमा रेजिड्युहरू रहन्छ। कति रेजिड्यू भयो भने खान योग्य हुँदैन भनेर सरकारले त्यसको गुणस्तर मापदण्ड तोकेको पनि छ। तर यदि प्रोबायोटिक प्रयोग गर्यो भने यसले चाहिँ नि अर्ग्यानिक भएको हुनाले यसबाट आउने उत्पादन आफै पनि उत्पादनमा पनि यसको इफेक्ट जान्छ, यसको प्रभाव उत्पादनमा पनि जाने भएको हुनाले र यो प्रोबायोटिकमा ल्याक्टोबेसिलस जस्ता अर्गानिजमहरू हुन्छन्, यो चाहिँ मानव स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। त्यो कारणले गर्दा चाहिँ दुधबाट आएको जुन राम्रो गुणस्तर दुध भएर आएको छ, राम्रो एसएनएफ भएर आएको छ, त्यसले मानवको स्वास्थ्यमा पनि अनुकूल प्रभाव पार्दछ र यसलाई चाहिँ व्यापक रूपमा बिस्तार बिस्तार खास गरी व्यावसायिक रूपमा पशुपालन गर्ने कृषक दाजुभाइ दिदीबहिनीहरूले प्रयोग गरेको पाएको छु मैले।
पशु पोषक विज्ञ डाक्टर चेतराज उप्रेतीले दिनुभएको सुझाव अनुसार पशुपन्छी पालन व्यवसायमा प्रोबायोटिक प्रयोग गर्ने हो भने प्रशस्त आम्दानी लिन सकिन्छ। तपाईँ पनि गाई पालन, बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन गर्दै हुनुहुन्छ भने दैनिक रूपमा प्रोबायोटिक प्रयोग गरौँ, व्यावसायिक रूपमा सफलता हासिल गरौँ। कार्यक्रम कृषि डबलीबाट आजलाई बिदा लिने बेला भइसक्यो। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि तपाईँ हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841 29 82 49मा फोन गरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर हेर्न पनि सक्नुहुन्छ र प्रतिक्रिया सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। फेरि अर्को साता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारेको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट म निमेश अधिकारीसँगै कृषि डबलीको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।